उत्तरी जासुस जस्तो छ महाराज।
कसको आदेश ल्याइस्?
सुन्थे तिम्रो गीत चिया छानेको म चाहिँ।
नदी पार करने का ये बढ़िया तरीका है।
पर मुझे तो सबसे वाहियात तरीका लगता है मोगली।
नदी के ऊपर रस्सी का पुल, मैं कभी न जाऊं।
मोगली, क्यों इतनी जिद कर रहे हो? नीचे बहाव देख रहे हो?
अब छोड़ो भी बल्लू, मुझे अच्छे से तैरना आता है। अब है थोड़ा मस्ती टाइम, देखो।
अरे वाह!
मोगली!
को यो? उत्तरी जासुस जस्तो छ महाराज।
कसको आदेश ल्याइस्?
खरायो र सिंह। एउटा घना जंगल थियो। एउटा दुष्ट सिंह त्यो जंगलमा बस्थ्यो। उसले आफूलाई जंगलको राजा ठान्थ्यो। जनावरहरू उसँग डराउँथे। एक दिन जंगलका सबै साना ठूला जनावर एकै ठाउँमा भेला भए। त्यहाँ सिंह पनि आयो। सिंह गर्जियो, भोलिदेखि मेरो आहारा बन्न आफै म कहाँ पालै पालो आउने। पालै पालो आएन भने म सबैको एकैचोटि ज्यान लिन्छु। सबै जनावर डर र त्रासले सिंहको आदेश मान्न बाध्य भए। एक दिन जरायो, एक दिन स्याल, अर्को दिन मृग। यसरी नै पालो पालो जनावरहरू आहारा बन्न सिंहको गुफामा जान थाले। जनावरहरू पालै पालो आफ्नो आहारा पाउँदा सिंह खुसीले गदगद भयो। एक दिन खरायोको सिंह कहाँ जाने पालो आयो। खरायोलाई अझ धेरै वर्ष बाँच्ने मन थियो। तर ऊ सिंह कहाँ गएन भने सिंहले सबै जनावरलाई सखाप पार्ने डर थियो। बच्ने उपाय केही होला कि सोच्दै खरायो निकै ढिलो गरेर सिंहको गुफातिर लाग्यो।
सिंहको गुफा जाने बाटोमा उसले एउटा पुरानो इनार देख्यो। इनारको डिलमा उभिएर हेर्दा खरायोले आफ्नो छाया इनारभित्रको पानीमा देख्यो। त्यही बेला खरायोको दिमागमा सिंहबाट बच्ने उपाय फुर्यो। खरायो बिस्तारै सिंहको गुफामा पुग्यो। खरायोले ढिलो भएकोमा क्षमा मागे। सिंहलाई सोध्यो, "यो जंगलको राजा हजुर एकमात्र भनी ठानेको थिएँ, तर यहाँ आउने बाटोमा